एबीसी न्युज टेलिभिजनको कार्यक्रम पोखरा टकमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पोखरा टकमा आज हामी उपस्थित भइसकेका छौँ। आज हामी विशेष गरेर जिल्ला प्रहरी कार्यालय काशीका प्रमुख प्रहरी उपरीक्षक ओमबहादुर राणासँग कुराकानी गर्दैछौँ। पोखरा गण्डकी प्रदेशको राजधानी पनि हो। यहाँ धेरै व्यक्तिहरूको बसोबास छ, पर्यटकीय क्षेत्र पनि हो। तसर्थ यहाँ थुप्रै पर्यटकीय गतिविधि त छँदैछन्, अरू विभिन्न घटनाहरू पनि हुने गर्दछन्। आज हामी विशेष गरेर कास्की जिल्लाको सुरक्षाको अवस्थाको बारेमा कुराकानी गर्दैछौँ कास्की जिल्लाका प्रहरी प्रमुख एसपी ओमबहादुर राणासँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँ आउनु भएको करिब 6.5 महिना बितिसक्यो।
हजुर।
कस्तो अनुभूति गरिरहनु भएको छ यो क्षेत्रको शान्ति सुरक्षामा यहाँहरू तल्लीन रहँदाखेरि?
अब यो पोखरा कास्की जिल्ला भनेको यो प्रदेशको राजधानी भयो र यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट धेरै मान्छेहरू पर्यटक पनि आउँछन्। त्यस कारणले अहिले प्रहरीको विभिन्न सुरक्षा योजना, विभिन्न कारबाहीहरू प्रक्रिया अगाडि बढेको छ र अहिलेको अवस्था सामान्य अवस्था नै रहेको छ।
हजुर,
र पनि एउटा यो अन्तर्राष्ट्रिय एउटा केन्द्र भएको कारणले गर्दा यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका धेरै मान्छेहरू आवतजावत हुने भएको कारणले गर्दा कति बेला के हुनसक्छ भन्न सकिँदैन। त्यस कारणले हामी 24 घन्टा अत्यन्तै चनाखोका साथ हामीले आफ्नो चाहिँ सुरक्षा योजनाहरू योजना गराएर हामी एक्टिभ रूपले चाहिँ परिचालन चाहिँ भइरहेको अवस्था छ।
समग्रमा देशको अवस्था हेर्ने हो भने बलात्कार, लैङ्गिक हिंसा या महिला हिंसाका घटनाहरू व्यापक रूपमा सामाजिक सञ्जाल र सञ्चार माध्यममा आउने गर्दछन्।
हजुर,
त्यो परिवेशलाई हेर्ने हो भने यो जिल्ला कस्तो छ, यहाँले कतिको त्यो अनुभूति गर्नुभएको?
होइन, अहिलेको समयमा अब यो प्रविधिको जुन विकास भएको छ र यो समय परिवर्तन भएको छ, यसले गर्दाखेरि महिला हिंसाका घटनाहरू, बालबालिकामाथि हुने हिंसाका घटनाहरू वृद्धि भएको छ र ती भएका घटनालाई हिजो दबेर बसेका थिए, रिपोर्ट गरिएका नगरेको अवस्था थियो भने अहिले ती घटनाहरूलाई बाहिर रिपोर्ट गर्ने, आफू हिंसा परेको घटनाहरू चाहिँ जानकारी गराउने र त्यसको त्यो क्रम बढेको छ।
हजुर,
र त्यो बढेको कारणले गर्दा हामीले पनि त्यही अनुसार त्यसमा संलग्न कुनै पनि व्यक्ति या समूहलाई हामीले आवश्यक तिनीहरूलाई नियन्त्रण लिएर कानुन बमोजिम कारबाही पनि अगाडि बढेको अवस्था छ।
मैले यो किन विषय सुरुमै जोडेँ भने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अहिले देशव्यापी रूपमा सञ्चालन भइरहेको छ।
हजुर
कतिपय ठाउँमा यस्ता हिंसाहरू जै लैङ्गिक रूपमा होस् या महिला हिंसा होस् या पुरुष हिंसा होस्, लैङ्गिक हिंसा भनेर केवल महिलासँग मात्रै हामी बुझ्ने गर्दछौँ, दुवैलाई हिंसा हुन सक्दछ।
हजुर हजुर।
तर प्रहरीले यदा कदा कहिलेकाहीँ यस्ता उजुरीहरू नलिएको घटना पनि सुनिन्छ।
होइन, हामीले यो अब बालबालिका, महिला, पुरुष जसलाई पनि भएको जुन खालको चाहिँ हिंसाका घटनाहरू छ त्यसमा हामीले पीडितको जाहेरी अथवा पीडितको उजुरी जहाँबाट भएको छ हामीले त्यो सबै उजुरी लिएर त्यसलाई अनुसन्धान गरेर छानबिन गरेर दोषीलाई कारबाही गर्ने गरेका छौँ।
कति उजुरीहरू यहाँको समयमा भनौँ करिब करिब यो 6.5 महिनामा या यहाँले केही डाटा ल्याउनु भएको छ?
यो अब अहिले तपाईँको दिनमा लगभग 4-5वटा जतिको रेसियोमा चाहिँ यो उजुरी निवेदनहरू चाहिँ आइरहेको छ।
हजुर,
कतिपय उजुरी निवेदनहरू सामान्य घर परिवारको झैझगडा पनि सामान्य हुन्छ, त्यसलाई हामीले मिलापत्र गरेर पठाइदिने अवस्था हुन्छ भने कुनै अलिक संवेदनशील खालको र पटक पटक भएका दोहोरिएका घटना छन् ती घटनाहरूलाई चाहिँ हामीले कानुन बमोजिम मुद्दा दर्ता गरेर कारबाही प्रक्रिया चाहिँ अगाडि चाहिँ बढिरहेको छ।
संवेदनशील भन्नाले कस्ता किसिमका घटनाले लिने गर्नुभएको छ या त्यो समझदारी, सम्झौता, सहमति चाहिँ कस्तो किसिमको लागि गर्नुभएको छ?
यस्तो अब सामान्य घरमा अब श्रीमान श्रीमतीको झगडा, घर परिवारको झगडा, सासू बुहारीको झगडा या दाजुभाइको सामान्य खालको चाहिँ एउटा घरको आफ्नो सम्पत्ति अथवा सामान्य खालको चाहिँ झगडाका उजुरी पनि घरमा परिवार छिमेकीमा नमिलेर आएको हुन्छ। त्यो सामान्य खालको जो जसलाई मिलापत्र गर्दा उनीहरूको सम्बन्ध पछि राम्रो हुनसक्छ। कुनै एउटा हुन्छ अब अलिकति बढी पीडितलाई चाहिँ पीडा बोध भइरहेको र पटक पटक पनि भइरहेको, जसले मिलापत्रबाट चाहिँ आफू सन्तोष हुन नसकेको कुराहरू के छन् र अलिकति चोटपटक पनि देखिएको छ भने त्यस्तो घटनालाई हामीले चाहिँ अलिकति संवेदनशील लिएर त्यसलाई मुद्दा दर्ता गरेर कानुनी प्रक्रियामा हामी चाहिँ लैजान्छौँ।
हजुर, नेपालको संविधानले अहिले पालिकामा उपाध्यक्ष,
हजुर,
या महानगरपालिका होस्, उपमहानगरपालिका होस्, नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति पनि गठन गरी आफ्नो अधिकार चाहिँ कार्यान्वयन गर्ने यो एक किसिमको बाटो दिएको छ।
हजुर।
त्यो किसिमले चाहिँ उपप्रमुखहरूले चाहिँ न्याय सम्पादन गरिरहनु भएको छ। यो जुन न्याय सम्पादनले गर्दाखेरि तपाईँहरूलाई कतिको सहज भएको छ? यस्ता उजुरीहरू सिधै तपाईँकोमा आउँछ कि या उपमेयरकोमा जाने गरेको छ?
अनि यस्ता केसहरू कतिपय अब नजिक प्रहरी कार्यालय छ भने अब सिधै प्रहरीको एप्रोचमा पनि आउने गरेका छन्। कतिपय केसहरू अब गाउँपालिकाका चाहिँ अध्यक्षहरू समक्ष गएर उजुरी गर्ने र त्यहाँबाट उहाँहरूले चाहिँ छलफल गर्नुहुन्छ। कति मिल्ने छैन कुराहरू मिल्नेसम्म कुराहरूलाई मिलाउनुहुन्छ र कतिपय कुरा त्यसपछि उहाँले सिधै प्रहरीलाई चाहिँ बोलाएर पनि त्यो एउटा सामूहिक रूपमा छलफल गर्ने चाहिँ भएर यसले चाहिँ एउटा अहिले सानातिना घटनाहरू पनि एउटा भनौँ न गाउँपालिकामै एउटा चाहिँ छलफल गरेर राख्दाखेरि त्यसले एउटा चाहिँ पोजिटिभ पनि मेसेज आएको छ र हामीलाई पनि काम गर्न चाहिँ सजिलो भएको छ।
यो त एक किसिमको अपराध भइहाल्यो भने फौजदारी अपराध होस् या अरू कुनै पनि किसिमको घटना भयो भने यहाँहरूले अनुसन्धान गर्नुहुन्छ। त्यो बाहेक यस्ता घटना हुनै नदिन या घटना न्यूनीकरण गर्नको निम्ति चाहिँ कास्की प्रहरी कसरी लागेको छ?
अब हामीले तपाईँको अब यो सामाजिक चाहिँ अपराधका कुराहरू भए, हिंसाका कुराहरू भए, अहिले जुन खालका विकृत विसङ्गतिका चाहिँ कुराहरू चाहिँ अब दिन प्रतिदिन भइरहेका छन्, यसको नेपाल जिल्ला प्रहरी कार्यालय कास्कीले सामुदायिक सेवा केन्द्र हाम्रो जुन 7वटा छ यो जिल्लाभरिमा उनीहरूसँग समन्वय गरेका छौँ। त्यसै गरीका गाउँपालिकाका जनप्रतिनिधिसँग हामी समन्वय गरेका छौँ।
हजुर।
त्यसै गरी अब यसलाई अझ सशक्त किसिमले अगाडि बढाउनको लागि अब आमा समूह, युवा क्लबहरू, टोली विकास समिति, लागु औषध सञ्जाल, महिला सञ्जाल लगायतका धेरै यो सङ्घ संस्थाहरू पनि आबद्ध छन् र यी हामी सबैजना मिलेर यस्ता हुने विकृत विसङ्गति हिंसाका घटनाहरूलाई न्यूनीकरण र रोकथाम गर्नको लागि अवेरनेसको रूपमा हामीले स्कुल स्कुलमा, कलेज कलेजमा, टोल टोलमा गएर जनतासँग नागरिकसँग छलफल अन्तर्क्रिया कार्यक्रम राखेर अगाडि चाहिँ बढिरहेका छौँ। त्यति बेला एकदम राम्रो प्रतिक्रिया या राम्रो चाहिँ कुराकानी भएको छ, जसले गर्दाखेरि यो घटनाहरूलाई न्यूनीकरण गर्न या रोकथाम गर्न या घटना हुनै नदिनको लागि पनि यसले ठुलो सहयोग चाहिँ पुगेको छ।
अर्कोतर्फ हामीले अगाडि पनि भन्यौँ, पोखरा पर्यटकीय क्षेत्र हो, यहाँ लाखौँ पर्यटकहरू वार्षिक रूपमा आउने गर्दछन्। यो सँगसँगै अरू विकृति विसङ्गति पनि हुने गर्दछ।
हजुर।
भनिन्छ पोखरा कहिलेकाहीँ ठुलो परिमाणमा लागु पदार्थ चाहिँ प्रहरीले बरामद गरेको घटनाहरू पनि बेला बेलामा आइराखेको छ। कतिपयले चाहिँ पोखरा लागु पदार्थको ट्रान्जिट पोइन्ट पनि कतै भएको त होइन, किनकि हरेक ठाउँका व्यक्तिहरू यहाँ आउने गर्दछन्। करिब करिब 60 जिल्लाभन्दा बढीका व्यक्तिहरू चाहिँ यहाँ आएर बसोबास या विभिन्न पेसा व्यवसाय गरेका छन्। लागु पदार्थ दुर्व्यसनीको अवस्था चाहिँ यो क्षेत्र कस्तो छ?
यो लागु औषधको अहिले अब कास्की जिल्ला नै एउटा प्रमुख एउटा समस्या या अपराधको रूपमा चाहिँ रहेको छ र यसलाई नै हामीले प्रमुख एउटा समस्याको रूपमा, अपराधको रूपमा यसलाई लिएर हामीले कास्की जिल्लाभरि नै एउटा लागु औषध एउटा नियन्त्रण निस्तेज गर्नुपर्छ भनेर एउटा सबै वडामा एउटा चाहिँ एउटा समितिहरू चाहिँ हाम्रो गठन भएको छ।
हजुर
विद्यालयहरूमा ड्रग्स फ्री क्लब भनेर स्थापना भएको छ। टोली विकास समितिसँग समन्वय सहकार्य गरेर समिति गठन भएको छ। त्यसै गरी जनप्रतिनिधिहरू, विभिन्न नारी जागरण अभियानहरू, यस्ता काम कारबाहीले अथवा अवेरनेसले पनि यसलाई अगाडि पुर्याएको छ भने अर्कोतिर यहाँ अब विभिन्न ठाउँबाट विभिन्न अहिले अब पूर्व पश्चिम सबैतिरबाट सवारी साधनहरू पनि यहाँ आउने कारणले गर्दा अब देश विदेशका मान्छे पनि यहाँ आउने गर्दाखेरि लागु औषधको यहाँ अब पहिल्यै पनि एउटा बढी मात्रामा यहाँ खाने गरेको बुझिएको छ, देखिएको छ र हाम्रो डाटाले पनि देखाउँछ। यसले गर्दाखेरि यो लागु औषधको विभिन्न माध्यमबाट, विभिन्न सवारी साधनबाट लुकाइ छिपाई चाहिँ विभिन्न बाटो किसिमबाट यहाँ आउने गरेको छ र त्यसलाई हामीले निकै लागु औषधलाई निकै आक्रामक किसिमले हामीले त्यसमा चाहिँ ओसार पोसार गर्ने, अब त्यसमा डिलरमा डिलरिङको व्यवसाय गर्ने, लागु औषधको ओसार पोसार र काम लागु ओसार पोसार गर्ने व्यक्तिहरूलाई चाहिँ जिल्ला प्रहरी कार्यालयले एकदम आक्रामक किसिमले तिनीहरूलाई खोज तलास गर्ने, अनुसन्धान गर्ने कारबाही प्रक्रिया अगाडि बढिरहेको चाहिँ अवस्था छ र हामीले निकै नै मात्रामा चाहिँ लगभग हामीले यहाँ आइसकेपछि अब 10-12 किलोभन्दा बढी चरेस पक्राउ गरिसकेका छौँ।
हजुर हजुर,
त्यसै गरी तपाईँको लगभग 7000 थान चाहिँ हामीले मेडिकल डाइजापाम लगायतका यी लागु औषध पक्राउ गरेका छौँ। त्यसै ब्राउन सुगर पक्राउ गरेका छौँ, चक्कीहरू पक्राउ गरेका छौँ। र हामीले अहिलेसम्म चाहिँ अब 83वटा मुद्दा दर्ता भइसकेको छ लागु औषध र 181 जना त्यस्ता लागु औषधका कारोबारीलाई कारबाही गरेर गरिसकेका छौँ भने कतिपय अब युजरको रूपमा यहाँ बढी मात्रामा छ। युजरहरू चाहिँ अब सामान्य कारबाही पनि हुन्छ र कतिपय अब तिनीहरूलाई रिहाब सेन्टरमा सुधारको लागि उहाँको घर परिवारले चाहिँ लाने गरेका पनि छन्।
लागु पदार्थकै कुराकानी गर्नुपर्दाखेरि गृहमन्त्रीज्यूले या प्रहरी प्रमुखले पनि यो लागु पदार्थको विषयलाई जोडका तोड चाहिँ उठाइरहनु भएको हामी सुन्ने गरेका छौँ। किनकि लागु पदार्थकै कारणले गर्दाखेरि यस्ता बलात्कार जन्य जस्ता घटनाहरू चाहिँ बढ्यो भनेर एक किसिमको उहाँको कुराहरू सुन्ने गरिन्थ्यो। ती घटनाहरूले गर्दाखेरि बलात्कार जन्य केसहरूलाई चाहिँ बढुवा दिन कतिको टेवा पुगेको यहाँले देख्नु भएको छ लागु पदार्थ कारणले गर्दाखेरि?
लागु औषधको दुर्व्यसनी, लागु औषधको सेवनको कारणले यसमा अब मदिरा पनि पर्यो होइन, अब त्यसमा अर्को अब गाँजा, चरेस लगायतको विभिन्न चाहिँ मेडिसिन औषधिहरू पनि छ। यसले गर्दाखेरि यो मान्छे जब यो खाइसकेपछि नर्मलबाट एबनर्मल अवस्थामा मान्छे पुगेको हुन्छ र त्यसले गर्दाखेरि मान्छेका चाहिँ इच्छा चाहनाहरू जुन गुम्सिएर बसेका हुन्छन् त्यसलाई चाहिँ मान्छेले चाहिँ प्रस्फुटन गर्दाखेरि अनि धेरै ठाउँ ठाउँमा चाहिँ उसले चाहिँ एउटा मौका खोजेर यसरी बालबालिकाहरूमा महिलाहरूलाई यसरी चाहिँ उद्योग गर्ने, जबरजस्ती करनी गर्ने, यो कुराले झैझगडा गर्ने र यस गर्ने, चोरी गर्ने, लुटपाट गर्ने यस्ता कुराहरूमा एग्रेसिभ, एकदम एग्रेसिभली अगाडि आएको हामीले विभिन्न अहिले घटनाहरूमा चाहिँ संलग्न भएका व्यक्तिहरूसँग सोधपुछ र डाटाले गर्दा पनि यसमा अपराधमा सबभन्दा बढी चाहिँ यो मदिरा लागु औषध चाहिँ खाएका, प्रयोग गरेका चाहिँ मानिसहरू नै संलग्न भएको चाहिँ देखिएको छ।
मैले यो कुरा किन उठाउँदैछु भने देशभर निर्मला पन्तको हत्याको विषय चाहिँ अहिले उठिराखेको छ, विभिन्न ठाउँमा आन्दोलन पनि भइराखेको छ होइन, विरोध प्रदर्शन पनि भइराखेको छ। छोरेपाटन नजिकै यहाँले 24 घन्टा बित्न नपाउँदै श्रेया विकको हत्यारालाई यहाँले 24 घन्टाभित्र पक्राउ गर्न सफलले चाहिँ प्रहरीको इज्जत नै यहाँले चाहिँ जोगाउन सफल हुनुभयो एक किसिमले भन्ने भने।
हजुर हजुर
तपाईँले पत्रकार सम्मेलनमा नि भन्नुभएको थियो लागु पदार्थकै कारणले उहाँहरूले सेवन गरेको कारणले गर्दाखेरि यो घटना हुन पुगेको भनेर।
हुन्छ। हो, त्यो घटनामा जो व्यक्ति संलग्न थियो त्यो व्यक्ति पनि त्यो समयभन्दा घटना घटाउनुभन्दा लगभग 5-7 घन्टा अगाडिबाट यो समूहमा बसेर उनीहरूले चाहिँ मदिरा चाहिँ खाने अथवा गाँजा, चुरोट यस्तो कुराहरू खाइरहेको ग्रुपमा चाहिँ खाएर उनीहरू बसेको अवस्थामा र उनीहरू चाहिँ एउटा नसामा रहेको अवस्था, केही मात्रामा उनीहरू चाहिँ नसामा खाएर चाहिँ एउटा उनीहरूको आफ्नो टोलीबाट, ग्रुपबाट चाहिँ छुटेर गइसकेपछि त्यो घटनामा त्यो अभियुक्त व्यक्ति चाहिँ त्यहाँ संलग्न भएर त्यो घटना चाहिँ घटाएको अवस्था चाहिँ त्यहाँ देखिएको छ।
हुन त प्रहरीले 12 वर्ष अघिसम्मको घटना चाहिँ पर्दाफास गरेर अपराधीलाई पत्ता लगाएको नेपाल प्रहरीको इतिहास छ।
हजुर
कतिपय घटनाहरूका दोषीलाई भनौँ अपराधीलाई यहाँले अझै पनि सफलतापूर्वक अगाडि बढाउन नसकिरहेको अवस्था पनि छ।
हजुर। यस्तो छ। अब यो के हुन्छ भने अब घटनाहरू घट्छ, घटना घटिसकेपछि अब प्रहरीले त्यसलाई एकदम गम्भीर रूपले चाहिँ हामी अनुसन्धान अथवा हाम्रो त्यसमा लाग्ने टोलीहरू लाग्छ। अब कतिपय अवस्थामा चाहिँ अब घटना प्रकृति हेर्दाखेरि कतिपय घटनास्थलमा भेटिएका प्रमाणहरूले घटनामा संलग्न भएको विभिन्न कारणले गर्दा हामी छिटै नै त्यो अपराधी या दोषीमाथि पुग्न सक्छौँ भने कतिपय घटनाहरूमा अब तत्काल चाहिँ अपराधीले अब एक्लै पनि प्रयोग भएको हुनसक्छ र उसले धेरै चलाखीपूर्ण पनि घटनाहरू घटाएको हुनसक्छ र ऊ त्यति बेला तत्काल कुनै पनि घटनाहरू चाहिँ तत्काल चाहिँ केही समय चाहिँ अनुसन्धान गर्ने टाइम लाग्छ। तर जुनसुकै भए पनि हामी हरेक घटनालाई चाहिँ समय लागेर भए पनि हामी त्यसलाई चाहिँ पक्राउ गर्न सफल भएका छौँ र कतिपय एकाध घटनाहरू छन्, घटनामा पनि हामी डिटेलमा अनुसन्धानमा हरेक एङ्गलको अनुसन्धानको हरेक चाहिँ कुनै पनि कसर बाँकी नराखिकन हामी चाहिँ हरेक किसिमबाट चाहिँ हजुर हजुर।
जस्तो लामाचौरकै घटना छ होइन,
अनि त्यो घटना पनि हामीले लगभग अनुसन्धान चाहिँ गरेका छौँ र अझै पनि त्यसलाई पनि हामी अनुसन्धानकै क्रममा राखेका छौँ।
हरेक क्षेत्रमा के देखिन्छ भने गुन्डागर्दी सँगसँगै यो ठेक्कापट्टामा जोडिएका विषय चाहिँ गुन्डागर्दी या समाजमा चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो एक किसिमको जमाएका हुन्छन्, ती व्यक्तिहरूलाई नियन्त्रण र कारबाहीको प्रक्रियामा कास्की प्रहरी कसरी अगाडि बढेको छ?
अब यो समाजमा शान्ति सुरक्षा खलबलाउने, धम्काउने, थर्काउने, अब अथवा चन्दा असुली गर्ने, चाहे जुनसुकै गुन्डागर्दी होस्, चाहे टोले गुन्डा होस्, त्यस्तो व्यक्तिहरूलाई, गुन्डाहरूलाई विशेष गरेर कास्की प्रहरी एकदम आक्रामक, निर्ममपूर्वक त्यस्ता व्यक्तिहरूमाथि चाहिँ प्रहार भएको छ र तिनलाई त्यही अनुसार हामीले पक्राउ गरेर कारवाही पनि अगाडि चाहिँ बढाइरहेका छौँ। र अहिले हेर्ने भने कास्की जिल्लामा खासै यो गुन्डाको कुनै नाम निशानै छैन जस्तो मलाई लाग्छ। र मैले प्रत्येक चाहिँ नागरिक या जनतासँग कुनै पनि ठाउँमा कार्यक्रममा जाँदा या भेट्दा या अफिस कार्यालयमा आउँदा कुनै पनि ठाउँमा तपाईँलाई धम्काएको छ, थर्काएको छ, कसैले चाहिँ चन्दा मागेको छ भने इमिडिएटली नजिकको जिल्ला प्रहरी कार्यालय या जिल्ला प्रहरी कार्यालयको हटलाइनमा फोन हान्नुहोस् या सिधै मेरो चाहिँ हटलाइनमा फोन हान्नुहोस्। त्यस्ता व्यक्तिलाई जुनसुकै समयमा पनि म आफै फिल्डमा उत्रेर पनि त्यस्ता व्यक्तिलाई समातेर हामी फिल्डमा एक्सन लिएर तुरुन्तै चाहिँ कारवाही गरेका छौँ र गर्छौँ र गरी पनि रहेका छौँ।
6.5 महिना भयो यहाँ आउनु भएको र कार्यभार सम्हाल्नु भएको, के गर्नुभयो तपाईँले?
हजुर। अब यहाँ म अहिले 6.5 महिनाको अवधिमा आइपुग्दाखेरि तपाईँको लगभग हामीले 113 जना फरार अपराधीहरू जो अपराध घटाएर विभिन्न ठाउँमा लुकेर बसेका अपराधी थिए, अपराधीलाई हामीले त्यो पक्राउ एउटा त्यो गरिसक्यौँ। त्यसै गरी अब गुन्डागर्दी, मिटर ब्याज गर्ने र बिटिङहरू चाहिँ खेल्ने यस्ता व्यक्तिलाई पनि लगभग 21-22 जनालाई हामीले चाहिँ पक्राउ गऱ्यौँ। त्यसै गऱ्यौँ। त्यसै गरी अलिकति अब यो समाजमा विकृति फैलाउन लागि केही जुवा तासको पनि अलिकति विकृति थियो, यसमा पनि हामीले लगभग तपाईँको 25 खाल जुवा समातेर लगभग 32 लाखभन्दा बढी हामीले चाहिँ नियन्त्रणमा चाहिँ लिइसकेका छौँ। त्यसै गरी लागु औषधको पनि हामीले एकदम आक्रामक किसिमले लागु औषधका डिलरहरूलाई, लागु औषध कारबाहीलाई पनि समातेर कारबाही गरेका छौँ। त्यसै गरी युजरहरूलाई पनि हामीले कारबाही गरेका छौँ। त्यसपछि यो अलि विकृत ल्याउनलाई समूहमा बसेर कोठा लिएर यौन व्यवसाय धन्दा गर्नेहरूलाई लगभग 200 जना व्यवसायी त्यस्तामा यौन कर्मीहरूलाई पनि हामीले चाहिँ कारबाहीको दायरामा ल्यायौँ। त्यसै गरी पोखरा एउटा पर्यटन क्षेत्र हो, त्यस कारणले यहाँ कतिपय प्राकृतिक दोहन गरेर खोला नाला भिर पखा चाहिँ मा यो प्राकृतिक स्रोत साधनलाई दोहन गर्ने यता सवारी साधन पनि हामी लगभग 40-45वटा सवारी साधनलाई पनि हामीले कारबाही गऱ्यौँ। र अहिलेको समय, अहिलेको 21औं शताब्दीमा शान्ति सुरक्षा राम्रो कायम गर्न, शान्ति सुरक्षा प्रदान गर्नको लागि अब यो प्रविधिको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहने हुँदा पोखरामा एउटा स्मार्ट सिटीको बनाउने र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आएका कुनै पनि पर्यटकहरूलाई, कुनै पनि मानवहरूलाई, कुनै नागरिकलाई सुरक्षा दिनको लागि सीसीटिभी त्यति नै महत्त्वपूर्ण भएको हुँदा म आउनुभन्दा अगाडि यहाँ 34वटा सीसीटिभी परिचालन थियो भने म आइसकेपछि अहिले 58 थप हामीले सीसीटिभी जडान गरिसकेका छौँ भने 100वटा सीसीटिभी जडान गर्ने क्रममा छ। यसले गर्दा पनि हामीलाई यो दुर्घटना सम्बन्धी, यो विभिन्न खालका विकृतिहरू सम्बन्धी यसलाई पनि कन्ट्रोल गर्न हामीलाई सजिलो भएको छ। त्यसै गरिकन यहाँ अलिकति अब तपाईँको ट्राफिक सम्बन्धी पनि केही समस्या रहेको छ। सवारी साधनको दिन प्रतिदिन थपिने कार्य अगाडि बढेको छ, यसलाई पनि हामीले व्यवस्थापन गर्न गरिरहेका छौँ। र कतिपय अवस्थामा अझै पनि सवारी साधनमा चाहिँ नियम विपरीत चलाउने, मापसे गरेर चलाउने यस्ता विभिन्न खालका सवारी साधनलाई मापसे गरेर चलाउने, सवारी साधनलाई कारवाही गर्दा हुन त हामीले राजस्व हामीले धेरै सङ्कलन गर्ने उद्देश्य त होइन, तर पनि यसलाई दुर्घटना न्यूनीकरण गर्नको लागि भन्दा लगभग हामीले कारवाही प्रक्रिया गर्दा लगभग म आइसकेपछि पनि तपाईँको 2 करोड 14 लाखभन्दा बढी हामीले राजस्व सङ्कलन गरिसकेका छौँ। र यहाँ पोखरामा एउटा यो अब अन्तर्राष्ट्रिय एउटा पर्यटन क्षेत्र भएको कारणले गर्दा कतिपय अब विभिन्न खालको चाहिँ अब यहाँ आउने टुरिस्टहरूले, यहाँ आउने नागरिकहरूले अब यातायातमा चाहिँ अब ट्याक्सीमा हिँड्दाखेरि मिटर ट्याक्सीमा नजाने गुनासो आइसकेपछि लगभग हामीले मिटरमा जाने ट्याक्सी अथवा छल्ने ठग्ने त्यस्ता चालकलाई पनि हामीले लगभग 200 भन्दा बढी चाहिँ कारवाही गऱ्यौँ। र साथसाथै तपाईँको अब यो पोखरामा अलिकति ध्वनि प्रदूषण गर्ने कतिपय मोडिफाई भएका मोटरसाइकललाई ठुलो आवाज निकालेर चाहिँ दौडाउने यस्ता मोटरसाइकल पनि लगभग हामीले 150वटा जति त्यस्ता मोटरसाइकल मोडिफाई गर्नेलाई पनि ठाउँको ठाउँमै समातेर अथवा घरमै पुगेर पनि हामीले समाज नियन्त्रण गरेर त्यसलाई हामीले कारवाही गरिसकेका छौँ। र अहिले यहाँसम्म आइपुग्दाखेरि हामीले लगभग लगभग यो शान्ति सुरक्षाको एकदम हाम्रो प्रहरीको चाहिँ एकदम कम नियन्त्रणभित्र हामीले चाहिँ राख्न सफल भएका छौँ। यसको लागि सामुदायिक सेवा केन्द्र, मिडियाकर्मी साथीहरू, जनप्रतिनिधि, आमा समूह, त्यसपछि युवा क्लब, सबैतर्फबाट हामीले राम्रो सहयोग र हाम्रो समन्वयमा अहिले काम अगाडि बढिरहेको अवस्था छ।
विगतमा यो यौन व्यवसायमा लाग्नेहरूलाई पनि कास्की प्रहरीले नजिकबाट निहाल्ने गरेको थियो। यहाँ आइसकेपछि त्यस्ता व्यवसायलाई चाहिँ निरुत्साहित गर्न यहाँले के कदम चाल्नु भएको छ?
अब हामीले जुन यो ग्रुपमा बसेर चाहिँ जुन यौन व्यवसाय गर्नेहरूलाई हाम्रो अब विभिन्न खालको चाहिँ हामीले टिमहरू बनाएका छौँ। हाम्रो सादा पोसाकमा विभिन्न खालको टिम पिल्लरहरू रहेको छ र त्यो अनुसार हामीले सादा पोसाकमा चाहिँ अब भाडाको सवारी साधनमा र विभिन्न त्यस्ता पेसामा संलग्न गर्ने त्यस्ता मध्यस्थकर्ताहरूलाई भनौँ न एउटा बाहिरबाट आएको चिन थाहा नपाउने किसिमले उनीहरूसँग कुराकानी गरेर त्यो ठाउँमा पुगेर हामीले चाहिँ नियन्त्रणमा चाहिँ लिएर कारबाही गरेका छौँ र यो निरन्तर हाम्रो अनुगमन र यसको चाहिँ अनुगमन गतिविधि हामीले चाहिँ फलोअप चाहिँ गरिरहेका छौँ।
कतिपय घटनामा प्रहरी स्वयं पनि प्रलोभनमा परेको भन्ने गुनासो पनि आउने गर्दछ नागरिक स्तरबाट। त्यस्ता प्रहरीलाई यहाँले के कारवाही गर्नुभएको छ? त्यसलाई निरुत्साहित र प्रहरीलाई प्रोत्साहन गर्नको निम्ति यहाँले के कदम अगाडि बढाउनु भएको छ?
अब यो ठुलो सङ्गठन छ, त्यस कारणले अब ठुलो सङ्गठनमा केही अब एउटा भनौँ न प्रहरी एउटा नियमावली अनुसार प्रहरीको दिएको आदेश निर्देशनभन्दा पनि बाहिर गएर त्यस्ता चाहिँ गतिविधिमा संलग्न हुने कुनै पनि प्रहरी कर्मचारीलाई हामीले चाहिँ नियम बमोजिम कारवाही गरेका छौँ। र यो जिल्लामा म आइसकेपछि पनि अब ड्युटीमा मापसे गर्ने अनि विभिन्न लोभ प्रलोभनमा परेर टाइममा चाहिँ काम गर्न नसक्ने लगभग हामीले चाहिँ 24-25 जना जति प्रहरी कर्मचारीलाई पनि हामीले आवश्यक कारवाही चाहिँ गरिसकेका छौँ।
कतिपय ठाउँमा के हुँदो रहेछ भने राम्रो काम गर्न लाग्यो, त्यसपछि कुनै व्यक्ति नजिकका आफन्त पर्न थाल्यो भने माथिल्लो तहबाट पनि अलिकति दबाब आउने, राजनीति कर्मीहरूले पनि फोन गर्ने, त्यस्ता समस्याहरू फोन आउने पनि गर्छ होला बेला बेलामा।
होइन, अब यो अहिलेको यो पछिल्लो समयमा आइसकेपछि अब जनप्रतिनिधिले पनि अब राम्रोसँग कुरा बुझिसक्नु भएको छ। त्यस कारण पछि समय आउँदाखेरि त्यस्तो अब चाहिँ कुनै पनि घटना घटिसकेपछि त्यस्तो प्रेसर आउने छैन। उहाँले के हो घटना सम्बन्ध के हो भन्ने बुझ्ने चाहिँ गर्नुहुन्छ, तर कुनै पनि घटनामा प्रेसर दिने गर्नुभएको छैन र हामीले कसै राजनीतिक दलबाट कसै प्रेसर दिएर हामीले काम पनि गर्दैनौँ। अपराधमा जो संलग्न छ त्यसलाई हामी कानुन बमोजिम कारवाही गर्छौँ र गरिराखेका छौँ।
अपराधी चाहिँ छुट्न सक्दैन त्यो दबाबले।
अपराधी कुनै हालले पनि छुट्न चाहिँ सक्दैन, हामी अपराधीलाई कारवाही गरेर छाड्छौँ।
अर्को तपाईँले यो पोखराको समस्या भनेको ट्राफिक व्यवस्था पनि मुख्य गरी चुनौतीको विषयको रूपमा उठ्ने गर्दछ। वार्षिक रूपमा हजारौँ सवारी साधनहरू थपिने गरेका छन्। यसको सहज व्यवस्थापनको निम्ति कसरी एउटा प्लान बनाउनु भएको छ?
अब हामीले विशेष गरेर यो अब पोखरामा अब अहिले यो जुन खालको प्रदेश राजधानी भएपछि यस सवारी साधनको चाप अत्यधिक बढेको अवस्था छ। त्यस कारण यसलाई व्यवस्था गर्नलाई हामीले चाहिँ अब कतिपय ठाउँमा बाटो डाइभर्ट गरेर चाहिँ मिलाउने, कतिपय ठाउँमा हामीले अब पिक आउट टाइममा जुन भिडभाड देखिएको छ त्यो भिडभाडको समयमा चाहिँ हामीले डबल ड्युटीहरू राखेर सवारी साधनलाई आवागमनलाई चाहिँ यसमा दुरुस्त सञ्चालन गर्ने व्यवस्था चाहिँ मिलाएका छौँ। भने कतिपय ठाउँमा पार्किङको समस्या देखेको छ, पार्किङलाई पनि अब बिस्तारै सम्बन्धित निकायहरूसँग जिल्ला प्रशासन कार्यालय, महानगरपालिका, यातायात व्यवस्था कार्यालय, ट्राफिक र जिल्ला प्रहरी कार्यालय र सम्बन्धित निकायहरू बसेर त्यसलाई अझै यो ट्राफिक व्यवस्थालाई अझै व्यवस्थित गर्नको लागि हामीले चाहिँ एउटा तयारी होमवर्क पनि भइराखेको छ। ट्राफिक लाइटको समस्या छ, ट्राफिक लाइटको पनि कुराकानीहरू भइराखेको छ। यसलाई बिस्तारै अब केही महिनामा यो ट्राफिकको जुन पार्किङको समस्या यो पनि समाधान हुन्छ र अन्यतिर पनि हाम्रो चाहिँ योजना बनाएर यसलाई चाहिँ राम्रो व्यवस्थातर्फ चाहिँ हामी लागेका छौँ।
कुनै घटना भइहाल्यो भने कास्की प्रहरी कति समयमा पुग्न सक्छ? पोखरा महानगरपालिका या गाउँपालिकाभित्र यहाँहरूको सम्पर्क भएपछि कति समयमा त्यहाँ चाहिँ अब नागरिकले बोलाएको ठाउँमा तपाईँहरू चाहिँ पुग्न सक्नुहुन्छ कुनै घटना भएमा?
अब यस्तो कास्की जिल्लाभरिमा कुनै पनि ठाउँमा चाहिँ घटना घट्यो र त्यसको जानकारी चाहिँ हामीलाई तत्काल आयो भने सामान्य घटनामा नजिकै प्रहरी युनिटबाट चाहिँ टोली जान्छ र त्यहाँको हेरेर हामीलाई रिपोर्ट गर्छ। अलिकति संवेदनशील घटना छ भने हामीले चाहिँ सम्बन्धित नजिकको प्रहरी कार्यालयको टोली पहिले पुग्छ भने जिल्ला प्रहरी कार्यालयबाट म आफू स्वयं नै टोली लिएर जान्छु भने त्यसै मातहतका सबै ठाउँबाट हाम्रो सिभिलमा सादा पोसाकमा जाने टोली पनि सादा पोसाकमा खटिएर जान्छ। त्यसै मात्र सिनियर अफसरको टोली पनि हाम्रो खटिएर जान्छ र घटनाको संवेदनशील हेरेर त्यो अपराधी, त्यो व्यक्ति, जो शङ्कास्पद व्यक्ति र अपराधी फुत्कन नपाउने किसिमले हामीले चारैतिरबाट त्यसलाई चाहिँ कर्डन गरेर, चारैतिरबाट हामीले कर्डन गरेर त्यो अपराधी फुत्कन नपाउने गरेर हाम्रो टोली परिचालन हामीले गर्छौँ। र हामीले लगभग घटना घटेको तत्काल नजिकको प्रहरी कार्यालय तत्काल चाहिँ 5-10 मिनटमै हामी पुग्छौँ भने अझ टाढा रहेको युनिटबाट थप मद्दतको लागि हामी तत्काल चाहिँ हामी 1 घन्टा आधी घन्टामा पनि हामी त्यहाँ पुग्छौँ। र त्यति बेला जाँदा जाँदै हामीले ती भाग्न सक्ने नाका, लुक्न सक्ने ठाउँहरूलाई हामी त्यो घटना जानकारी पाउन साथ त्यही अनुसार टोली चाहिँ विभिन्न ठाउँबाट चाहिँ परिचालन भएर हामीले कर्डन गरेर त्यसरी चाहिँ अपराधीलाई भाग्न उम्कन नपाउने गरेर हामी परिचालन गरेर त्यही अनुसार कारबाही चाहिँ गरेका छौँ।
हामी पोखरा टक कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा हामीलाई हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई यहाँहरू भन्नै पर्ने सन्देश कास्की प्रहरी प्रमुखको नाताले केही छ भने राख्न सक्नुहुन्छ।
अन्त म के भन्न चाहन्छु भने यो एबिसी न्युज टेलिभिजनलाई जुन हाम्रो जिल्ला प्रहरी कार्यालय कास्कीको धेरै कुराहरू राख्ने जुन सुअवसर दियो यसको लागि धन्यवाद दिन चाहन्छु। र कुनै पनि यहाँहरूको घर छेउमा कुनै पनि कानुन विपरीतका कुनै क्रियाकलाप भएका छन्, कसैले धम्काएको छ, थर्काएको छ, विकृत क्रियाकलाप भएको छ भने नजिकको प्रहरी कार्यालय या जिल्ला प्रहरी कार्यालय हटलाइनमा फोन गर्नुहोस्। जुनसुकै व्यक्ति भयो भने हामी त्यसलाई कडाइका साथ कारबाही गर्ने जिल्ला प्रहरी कार्यालयले चाहिँ एउटा एक्सन बनाएको छ, त्यो हामी एक्सन गर्छौँ।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, यहाँ हुनुहुन्थ्यो कास्की प्रहरी प्रमुख एसपी ओमबहादुर राणा। पोखरा टक कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। हामीलाई यो छायाङ्कनको लागि स्थान उपलब्ध गराइदिनु भएकोमा माउन्ट कैलाश रिसोर्टलाई धन्यवाद। साथै छायाङ्कनमा सहयोग गर्नुभएकोमा सुरेशजीलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।